अनि हजुरलाई धेरै गर्मी भयो अरे कि किन हो?
म त गर्मी भएर म त पागल जस्तो भएँ।
हँ?
पसिना आएको मलाई हिजो।
के भएको अरे मम्मी पहिला?
आग लागि।
आगो लाग्दै यो प्लास्टिकको अन्डा होइन के?
प्लास्टिकको अन्डा नि हुन्छ।
हजुर। सबै भ्याएछ नि त नि। यो आरू, यो चाहिँ अन्डा करी भात, टिभी होइन, टिभी हेर्दै हामी आज।
हाम्रो आरू छन्, आरू खान मन छ भने आउनुहोस् भनेको।
होम टुर गर्ने भनिरहेको छ। देख्नु लाउने। सो फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. I hope सबैजना
सन्चै हुनु होला।
हजुर।
सन्चै हुनु होला सबैजना।
हजुर, सबैजना सन्चै हुनुहोला। फेरि पनि हजुरहरूको माझमा हामी आइसक्यौँ नयाँ भिडियो लिएर ताजा ताजा।
आमा छोरा आइसक्यौँ।
अनि मम्मी आज के भिडियो रे? अब फेरि थाहा छैन भन्नुहुन्छ कि के भिडियो रे?
मलाई थाहा छैन।
हेत्तेरिका, भन्नु न भन्नु, हजुरलाई थाहा नभए कसलाई भन्ने हो कि भन्नु त ल।
होम।
होम? ल मम्मीलाई थाहा छ। आज चाहिँ हामीले होम टुर गर्ने भनिरहेको छ है मम्मी। होम टुर गर्ने भनिरहेको छौँ। होम टुरमा के के हुन्छ मलाई थाहा छैन, मम्मीलाई मात्रै थाहा चाहिँ हो कि होइन?
तिमीलाई पनि थाहा हुनु पऱ्यो नि।
मलाई त कहाँ थाहा त, हजुरले गर्ने हो, मलाई कहाँ थाहा हुने हो ये।
छोराले पनि गर्नुपर्छ।
छोरा मलाई थाहा छैन।
किन?
होला हो, हजुरले पहिला पनि गर्नु होला। होम टुर गर्दाखेरि भन्नु मिल्ला है, तर यो हाम्रो घर होइन कि।
हाम्रै बसेपछि हाम्रै घर।
बसेछ हाम्रै घर हो। हाम्रो घर के भएको अरे मम्मी पहिला?
आग लागि।
आगो लागि। हाम्रो गैरीसरमा घर थियो। सो त्यसमा चाहिँ कता के भएर चाहिँ आगो लागि भएर दुर्घटना भएको थियो। मान्छेलाई चाहिँ के भएन, मान्छे सुरक्षित भएर हजुरहरूको माझमा चाहिँ समय। अनि यहाँ चाहिँ हामी बन्दकी लिएर बसिरहेका छौँ। र हामी बसेपछि हाम्रै घर हो। सो त्यसैले यही घरको देखाऊँ है मम्मी घर। माथिबाट घर यही हो। हँ? यही हो घर। दाइहरूलाई देखा माथिबाट के देखाउने हो कि? यही हो घर चाहिँ है। ल हामी चाहिँ होम टुर गर्ने हो। त्यसैले हजुरहरू हाम्रो माझमा बसिराख्नु होला है, त्यसैले भन्न चाहन्छु। अनि खोइ त हजुर त चिटी च्याट पर्ने के, किन यति राम्रो हो नि?
खाना बनाउने।
मम्मी त दुब्लाएर हेर्नु त, मम्मीकोले चाहिँ है बल्ल मम्मीलाई हल्का भयो होला शरीर त पहिलाभन्दा त धेरै राम्री हुनु हजुर त। हो कि साँच्ची भनेको भर्खरको हुनु हजुर।
हुन्छ।
किन भर्खर?
दुईटा तिनवटा छोराछोरीको नाति नातिना भएको मान्छे भर्खर त हुन्छ। दुईटा नाति, दुईटा नानी बाबु, नातिनी नाति भर्खरको हुन्छन्
जे भन्ने भनेर हुन्छ त नि, मान्छेको नजर हो नि। हजुर कति राम्री देखिनु आहा, हेर्नु त, यताबाट हेर्दा पनि राम्री, यताबाट हेर्दा पनि राम्री, चतार हेर्दा पनि राम्री। हेत्तेरी। ल होम टुर गर्ने भनेको। सो हाम्रो चाहिँ कोठाहरू देखाऊँ है। कोठा यही हो। यो चाहिँ मम्मी एक्लै सुत्नुहुन्छ। किन मम्मी? ए यो हाम्रो कोठा, यो चाहिँ हाम्रो स्कुलको है मम्मी, देखाउँ न। यो हाम्रो स्कुलको हो। यो भयो यो घडी, मैले प्राइज जहाँ जितेको घडी हो यो, के अरे उसमा कि। अनि यो मम्मीको कोठा हेर्न, मम्मीको मम्मीको मेरो नि कोठा हो हुन त।
मम्मीको कोठा अरे।
हेर्नु न टिभी मम्मी एक्लैले हेर्ने, मलाई छोडिदिने ए परे। अनि हो आज मम्मी केही सरसफाइ गर्नु छ है साँच्ची? छैन र? के छैन र? छ हो, ल ठिक छ। अनि यो जुत्ताको भङ्गार हेर्नु त, यस्तो। अनि यो चाहिँ मेरो कोठा कति राम्रो छ हेर्न सक्नुहुन्छ, कति राम्रो छ कि मेरो कोठा। म एक्लै सुत्ने कोठा हो कि। नहेरौँ भयो अहिले मेरो कोठालाई बन्द गर।
यसमा चाहिँ सामान छ।
यसमा चाहिँ सामान छ। यो चाहिँ तिनीहरू यही घरको मान्छेको सामान होला है,
अङ्कलको।
अङ्कलहरूको। अनि यो चाहिँ हाम्रो किचन, लाइट बालौँ न।
किचन।
चक्कु खोज्दा भेट्टाइन।
ला, अहिले आएर चक्कु नि भेट्टाउनु भएन। के गराउन लाउनु र हजुरले?
के नि गराएको छैन, अन्डा र
आज अन्डा करी खाने हो? यो दाल रहेछ, भात पाकिरहेको रहेछ। यो हाम्रो काँक्रो, काँक्रो कति हो नि। आज अन्डा करी खाने हो त्यहाँ। अनि मकै खान मन छ भने आउनु। अब चाहिँ मकै पोलेर खाने बेला भएको भयो, मकै बोक्ने बेला नि हो अहिले है मम्मी। अब त असारमा खेत रोप्न पनि पर्छ असारमै। हाम्रो बाख्राहरू हेर्न चाहनुहुन्छ भने रोक्नुहोस्, म देखाउँछु। ओ राति काली सेती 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 भन्दाखेरि मैले आजै हो कि नाम थाहा भएको नि होइन। यहाँ चाहिँ ब्याकग्राउन्ड देखाउँ भने ब्याकमा चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है। यहाँमा चाहिँ हाम्रो बुवाको घर छ। टोइलेटतिर देखाएर हेर्नु, अब सर पुग्यो टोइलेट, यो टोइलेट हो। घर चाहिँ राम्रो छ, हेर्नु चाहिँ घर हेर्नु न ल। है के के हुन्छ हजुरहरूलाई देखाउँला, देखाउँदै गरौँला, मम्मीको हरकत हेर्दै गरौँला, हजुरहरूको माझमा बसिराखौँला है मम्मी, हो कि होइन? आज के के गरिन्छ सबै कुरो देखाउँला। मम्मी चाहिँ तरकारी बनाउनु लाउनु हो। सो फेरि भेटौँ न हजुरहरूको माझमा।
धेरै
के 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 सुरुबाट
हाम्रो आरू छन्, आरू खान मन छ भने आउनुहोस् भनेको।
ए हो, ल ठिक छ। मम्मीले आरू खाना बोलाउन रोक्नु, म देखाउनु। मम्मीले भनेको कुरो त देखाउनु पर्छ कि होइन त। यो चाहिँ आरुको बुटो। हजुर सबै भ्याएछ नि त नि। यो आरू हो, खाने हो भने आउनु। हजुर हेर्नु त कति छ यी। यो चाहिँ अमिलो आरू भन्छ नि, यो मिठो आरू, जे भए पनि आरू छपक्कै छ है। खान मन छ भने आउनु, म केही पनि रोक गर्दिनँ हजुरहरूलाई, ढुक्क भएर आउनु आफ्नै ठानेर है मम्मी। हामीले केही रोक गर्दिनँ, ढुक्क आफ्नै ठानेर आउनु भयो है। आयो हुन्छ ल है त, भेटौँ न फेरि। के
यस्तो हुन्छ यो?
यो ऊ हो के, यसको के अरे के हो यो?
त्यही त नि क्या।
यो के प्लास्टिकको अन्डा?
हेर्नु।
त्यो प्लास्टिकको अन्डा होइन के, त्यो भनेको यो ऊ हो के,
यस्तै पुरै प्लास्टिक छ यी।
त्यो हजुरले यो उक्काउँदाखेरि होइन, यो मात्रै उक्काउन यहाँ टाँसेको हुन्छ कि त्यो हो। सो त्यही हो, प्लास्टिकको अन्डा होइन के,
प्लास्टिकको अन्डा नि हुन्छ अरे हुनलाई।
प्लास्टिकको अन्डा भन्दै बस्नुभयो मम्मी। अन्डा गाडी बनाउनु लाउनु त्यो पनि प्लास्टिकको अन्डा होला है।
प्लास्टिक।
मम्मी चाहिँ भात पस्किँदै बनाउन तरकारी बनाइन। मम्मीले क्या दामी बनाउनुहुन्छ है मम्मी हजुरले दुध
दामी भन नि खासी थाहा हुन्छ दामी हो कि नदामी।
किन भात थोरै फेरि
भात छ यहाँ।
ए ओके ओके।
भात छ।
यो भात, त्यो अन्डा करी, दाल नखाने, खानुहुन्न,
दाल दाल किन थोरै बना के अरे यो त सुक्खा बनाएको, दाल खानुपर्छ।
सुक्कै खाने नै
दाल खाऊ के?
नै। यो चाहिँ अन्डा करी भात टिभी होइन, टिभी हेर्दै खाने आज। खुल्जा सिम सिम, 1 2 3 गो। देखेन टिभी खुल्यो। अब यो कस्तो देखिएको मोबाइलमा चाहिँ कस्तो देखिन्छ, तर धेरै राम्रो छ, झ्यार झ्यार जस्तो देखिएको त है। धेरै उज्यालो भएर होला। सो म खानासाना खाएर फेरि भेटौँ ल हजुरहरूकोमा। हस्, गर्मीले कस्तो भयो त नि छ्या।
होम टुर पनि के देखाउने हो? हाँ?
गर्मी भयो के? गर्मी भएर।
गर्मी भएर काँक्रो खाँदै भयो। के छ हजुरको खबर?
यो त अनारको फुल्की त।
ल, अनि हजुरलाई धेरै गर्मी भएर कि किन हो?
म त गर्मी भएर म त पागल जस्तै भएँ।
हँ?
पसिना आएको मलाई हिजो अस्ति पसिना आउँछ। यस्तो पहिराले नखिच्दै मलाई त अस्तिको ल यसो भनेर हाँसेको थियो।
के गर्मी हजुरलाई फेरि?
म त पचत्तै भयो पसिनाले।
खाँदै बस्नु हो चिसो चिसो र के गर्मी
पुरा पसिना पसिना भयो।
खोइ पसिना देखेकै छैन। त्यो भने के देखाउने हो? कोठा हेर्नु र हाम्रो भगवान् मेरो कोठा हुनुहुन्छ क्या। हाम्रो लुगा राख्ने ठाउँ। मम्मीलाई त लाग्दै गर्नु अरे। यो चाहिँ मैले चिट्टामा परेको, यो हल छ चिट्टामा परेको बुझ्छ। हजुरलाई के गर्मी हो भन्नु र?
काँक्रो खाँदै बस्दै।
जिन्दगीमा केही छैन।
गर्मी भयो।
अब खेत रोप्ने बेला आयो, त्यहीँ गएर पौडी खेल्ने हो।
हिलो खेल्ने। आमा छोरा।
हामीलाई यो नेपालमा यति गर्मी भयो भनेपछि यहाँ काम गर्ने मान्छेलाई कति गर्मी भयो होला क्या?
दाइलाई कति गर्मी भयो। आज फेरि कति हावा पनि आएन के।
ए है, त्यस्तो पनि भयो। ला ज्यालले।
दिनेश घर बसेको हावा नआएको।
गर्मी भयो भने बस्नु होइन। भिडियो बनाउनु मम्मी आउनु भनेको त म लुगा लाएर आउँछु। ल ल ल जानु, लुगा लाएर आउनु भने बसेँ, एकछिन बसेँ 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 बसेँ, करिबन धेरै त भन्दिनँ, 5 6 10 मिनट चाहिँ जति लाउनु हो। के गर्नु हो भनेर गएर हेरेको त नयाँ लुगा लाएर ट्याक्क ल आइज बना अरे।
लुगा हो, उहाँ पानी के अरे चुइकिना गएर पानी लिएर आएँ, पानी लिएर आएपछि पचक्क भिजेँ, अनि त्यहाँ फेर्न परेन लुगा, चिसो लुगा छ हिँड्ने।
चिसो लुगा अरे।
हाम्रो अभिषेकले त भन्थ्यो मलाई।
होइन त, पुरै धारा पुरै पन्नु त पुरा भिजेको थियो।
कहिले?
पानी लिएर आउँदा।
कहिले?
आज।
ओ आज कहिले जानु हो पानी लिन?
ए म पानी लिन गइनँ भाइजू।
कहिले? कतिखेर जानु हजुर? मैले हिजो पानी ल्याउने।
अन्त एक गरी पानी ल्याएर हुन्छ?
कति ल्याउने त?
चारवटा बोतलमा अनि त्यहाँ एक गौरीमा लिएर आएँ।
अनि पानी लिन गएको थियो नुहाएर आउनु हो के गर्मी हो त हजुरलाई अनि?
म कहाँ नुहाएर त घरै नुहाएर गएको थिएँ। बिहानै नुहाएको घर।
अटोमेटिक दिनदिनै हो कता घर बसेको होइन। होम टुर भने सबै कुरो के देखाउने हो र? मलाई चाहिँ यस्तो होम टुरको बारेमा चाहिँ केही पनि थाहा छैन। सो नराम्रो चाहिँ नमान्नु होला, कस्तो हुन्छ भनेर चाहिँ कमेन्ट गर्नु होला हजुरहरूलाई थाहा भने। गर्मीले चाहिँ मर्न लाग्यो, पाक्न लाग्यो, सबै कुरो हुन लाग्यो, के के भयो भयो। आज छोटो मिठो हो कि छैन जे भए पनि हेर्नु, माया गरिदिनु होला भन्छु है। अनि अब चाहिँ म डेली भ्लग पेल्न ट्राई गर्छु भनिरहेको छु, पाउँदै पाउँदिनँ, तर त्यस्तो हुने छैन। म चाहिँ डेली भ्लगै पेल्ने छु अब। सो अब के भनौँ र, अब हाम्रो होम टुर भनेको यस्तै भयो। के टुर गर्ने हो र, गर्मीले मर्न लाग्यो, माथि चिच्याखान मान्छे, गर्मीले यस्तै भयो। त्यसैले आजको लागि चाहिँ बाबाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला हजुरहरूको माझमा। जे जस्तो छ कमेन्ट बक्स खाली छ, नराम्रो कमेन्ट नगरिदिनु होला, नेगेटिभ कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। अहिलेको लागि बाबाई, सबैजना आफ्नो टेक केयर गर्नु होला, म पनि गर्नेछु। अहिलेको लागि बाई, जय नेपाल, सुन्दर शान्त विशाल।
भन्ने कोही छ भने कमेन्ट गर्नु। बाई।